पर्म्युटेसन, ठिक छ, permutation topic, next topic, okay त ठिक छ। Deals with any specific arrangement, ठिक छ नि, specific arrangement order of an object, total object n, total object n छ भने स्पेसिफिक एरेन्जमेन्ट कतिवटा एरेन्जमेन्ट बन्छ। जस्तै तिनवटा अब्जेक्ट छ त म तिनवटा अब्जेक्टलाई कति किसिमले एरेन्जमेन्ट गर्न सक्छु हो त, that is what specific arrangement or order, that is permutation. Okay, used if the position of the objects within the group has to be taken into account, ठिक छ नि। म यदि प्रत्येक ग्रुपको पोजिसन कन्सिडर गर्छु, ठिक छ नि, त त्यो के भयो त विदिन the group मतलब प्रत्येक ग्रुपको कम्बिनेसन लिइन्छ, ठिक छ नि। हेर्नु साथीहरू, यहाँ इक्जाम्पलमा दिएको छु, एबी यो एक किसिमको एरेन्जमेन्ट भयो न, ठिक छ, एक किसिमको पोजिसन भयो यो, हेर्नु साथीहरू। र बी र ए यो एक किसिमको एरेन्जमेन्ट भयो, मतलब एक किसिमको सिक्वेन्स भयो, एक किसिमको पोजिसन भयो। साथीहरू यो जुन छ नि यो एबी र बिए पर्म्युटेसनमा के हुन्छ त एकाउन्टमा लिन्छ के, मतलब कन्सिडर गरिन्छ। यो पोजिसन यो सेम होइन के, यो सेम होइन, यो डिफ्रेन्ट हो, ठिक छ नि। यो एउटा कम्बिनेसन भयो, यो अर्को कम्बिनेसन भयो, ठिक छ नि। त यो के भन्छ यो पर्म्युटेसनमा यो दुइटा सेम हुँदैन, त सेम हुँदैन मतलब के पोजिसनलाई कन्सिडर गर्यो न, आखिरमा त सेम हो नि, एबी र बिए त सेम हो नि। त त्यहाँ position of object within the group has to be taken to account, consider गरियो। चल ठिक छ, okay. It is about permutation is about how many different order, different फरक order sequence we can create from a set of items, मतलब कतिवटा, मतलब टोटल अब्जेक्टबाट यानि टोटल आइटम्सबाट म कति किसिमको एरेन्जमेन्ट बनाउन सक्छु, that is what different, okay, different order sequence, that is permutation, ठिक छ नि। हो साथीहरू, यहाँ छ फर्मुला, ठिक छ, पर्म्युटेसनको फर्मुला यहाँ छ, ठिक छ नि साथीहरू। के छ जान्नुहोस् त formula, N P, P means permutation, R, okay, equal to N, यो साइन भनेको फ्याक्टोरियल हो कि साथीहरू, यो जुन साइन छ नि, यो जुन साइन छ नि, यो साइन यो भनेको फ्याक्टोरियल हो, ठिक छ नि, हो त ठिक छ। NPR equal to n factorial upon n minus r whole bracket factorial, okay. जहाँ के छ साथीहरू, यहाँ r less than or equal to n, मतलब n भन्दा सानो हुन्छ, एरेन्जमेन्ट जति अब्जेक्ट छ त्यति त्योभन्दा यति सानो हुन्छ कि ठुलो हुन्छ, ठिक छ। हो साथीहरू, अब यहाँ म फ्याक्टोरियलको कन्सेप्ट यहाँ म तपाईँहरूलाई दिएको छु, ठिक छ। सपोज मान्नुहोस् यहाँ 5 छ र 5 को पछाडि यो फ्याक्टोरियलको साइन छ भने नि कसरी सोल्भ गर्ने न हो, ठिक छ साथीहरू। जुन 5 नम्बर दिएको छ नि यहाँ 5 नम्बर, र म जुन फ्याक्टोरियलको साइन हटाउँछु नि हो त 5 नम्बरको 5 नम्बरभन्दा सानो जति नम्बर आउँछ नि हो त्यो सबलाई मल्टिप्लाई गरिदिनु के। 5 नम्बर जुन फ्याक्टोरियल छ नि हो त फ्याक्टोरियल जब म साइन हटाउँछु नि हो त 5 भन्दा सानो नम्बरहरू प्रत्येक मल्टिप्लाई भइहाल्छ के। हो साथीहरू हेर्नुहोस् त, 5 into 4 into 3 into 2 into 1 के भयो, त्यो पुरै मल्टिप्लाई भयो नि, हो ठिक छ नि। मतलब फ्याक्टोरियल हटाएपछि त्योभन्दा सानो नम्बरको मल्टिप्लाई गरिदिनुपर्छ एक लाइनले। चल ठिक छ। यदि कतै 0 फ्याक्टोरियल छ भने त्यतिखेर भ्याल्यु 1 हुन्छ, ठिक छ नि, 0 फ्याक्टोरियलको भ्याल्यु 1 हुन्छ, याद राख्नुपर्छ, ठिक छ। हो यदि 1 फ्याक्टोरियल छ भने 1 भ्याल्यु हुन्छ, ठिक छ साथीहरू, यो याद गर्नुपर्छ, ठिक छ। यो फर्मुला भयो, याद गर्नुपर्छ, यो दुईटा कन्सेप्ट याद गर्नुपर्छ। यो फ्याक्टोरियल त तपाईँहरू बुझिहाल्नुभएछ, ठिक छ, ओके। इक्जाम्पलको लागि साथीहरू यहाँ म क्याट कन्सिडर गरेको छु, ठिक छ नि, सिएटी क्याट, तिनवटा लेटर छ के, 3 अब्जेक्ट, मतलब एन तिनवटा छ, ठिक छ नि। हो 3 अब्जेक्ट अरू के भन्छ लेटर, लेटर हो नि, that is 3, okay, n equal to 3 छ, ठिक छ नि। हो अब म एरेन्ज गर्न चाहन्छु, ठिक छ नि, क्याटलाई, सिएटी क्याटलाई म एरेन्ज गर्न चाहन्छु, कति कति किसिमले म एरेन्ज गर्न सक्छु, म त्यो मेरो अब्जेक्टिभ हो, ठिक छ नि, ठिक छ। Arranging all of them, okay, at a time, ठिक छ। म तिनटैलाई एकैपल्ट एरेन्ज गर्छु के, कति किसिमले म एरेन्ज गर्छु अब त्यो म निकाल्छु यहाँ, त्यो म मेरो इन्ट्रेस्ट कुरा हो, चल ठिक छ। त r equal to 3, n equal to 3, मतलब टोटल अब्जेक्ट 3 छ र तिन किसिमले म तिनवटा एक टाइममा म तिनवटा कन्सिडर गरिरहेको छु, चल ठिक छ। त्यहाँ छ नि r less than equal to n, चल ठिक छ, आर त के छ यहाँ इक्वल छ 3 छ, चल ठिक छ। म दुइटाको पनि एरेन्जमेन्ट गर्न सक्छु तिनवटा लेटर लिएर, या ती तिनवटा पनि गर्न सक्छु, चल ठिक छ, यो क्लियर भयो कुरा। साथीहरू यो जुन छ नि यो यसलाई यसरी पनि डिनोट गरिन्छ, ठिक छ नि। हो यो एन भयो, यो आर भयो, चल ठिक छ। 3p, okay, यो त रिप्रेजेन्टेसन कुरा भयो, ठिक छ। फर्मुला यहाँबाट 3 3 factorial 3 minus, okay, n minus r, यो एन भयो आर भयो, त्यो सेम सेम छ नि, 3 माइनस 3 फ्याक्टोरियल, ओके, त 3 फ्याक्टोरियल यहाँ छ ठ्याक्कै, 3 माइनस 3 0, ओके।
त फ्याक्टोरियल साइन हट्यो भने के हुन्छ? सब नम्बर मल्टिप्लाई, तलको नम्बर सबै मल्टिप्लाई। ओके, त 3 into 2 into 1 into 6 into upon के छ यहाँ? 0 फ्याक्टोरियल मतलब के यहाँ 1 हुन्छ नि। चल ठिक छ, 1 इक्वल टु 6 आयो साथीहरू। मतलब 6 आयो नि हाम्रो, मतलब टोटल कम्बिनेसन आयो नि 6। हामीहरूलाई के गर्नु परेन त भने एरेन्ज त गर्नु परेन हो। त यो एक किसिमले सिम्पल भयो नि त हो। ठिक छ, हेर्नुहोस् त, अब यो 6, अब 6 कसरी आउँछ यति त हेर्नुहोस् साथीहरू, CAT cat, CTA, ACT, ATC, TAC र टिसिए। साथीहरू हेर्नुहोस् त, सिएटी र टिएसी डिफ्रेन्ट हो नि, हो त्यही हो कि पर्म्युटेसनको स्पेसल केस यही नै हो कि मतलब के भन्छ पर्म्युटेसनको मेन कुरा यही नै हो कि मतलब पोजिसन कन्सिडर गरिन्छ, ठिक छ नि। हो सिएटी र टिएसी फरक हो, ठिक छ नि, अर्डर is different. यो चाहिँ के हो त पर्म्युटेसनको रुल हो, ठिक छ। अब साथीहरू यहाँ तिनवटा सिएटी क्याट तिनटै लेटर फरक छ न। यदि म कुन लेटर कन्सिडर गर्छु या कि कुनै एक्सपेरिमेन्ट कन्सिडर गर्छु जसमा दुई लेटर सेम भइदियो भने, जस्तै ए दुईपल्ट आइदियो भने, टी दुईपल्ट आइदियो भने त्यतिखेर के गर्नु हो? त्यहाँ यहाँ त्यस्तो सोलुसन छ, त्यसको यहाँ सोलुसन, ठिक छ। If some objects are common then यदि कमन छ भने त के गर्ने त्यतिखेर हो? त्यो total arrangement equal to formula छ के साथीहरू, यहाँ एन फ्याक्टोरियल सेम यताको जस्तै, ठिक छ। Okay, P factorial, Q factorial, R factorial, S factorial, ठिक छ नि। हो यहाँ एन माइनस are छैन, पिक्युआर छ। हो साथीहरू, यो जुन पिक्युआर छ नि यो के देखाइरहेछ त? कतिपल्ट रिपिटेसन भएको छ कि यो क्यू कतिपल्ट, क्यू वाला कतिपल्ट रिपिटेसन भएको छ, आर वाला कतिपल्ट रिपिटेसन, यस वाला कतिपल्ट रिपिटेसन, त्यो चाहिँ लेख्नुपर्छ यहाँ। चल ठिक छ, यो बुझिहाल्नु होइन। चल ठिक छ, इक्जाम्पलको लागि साथीहरू म यहाँ तपाईँहरूलाई म देखाइरहेको छु। हेर्नुहोस् साथीहरू, रेड बल, रेड बललाई म एन वानले डिनोट गरिरहेको छु, ठिक छ नि। म यहाँ देख्नु साथीहरू दुईवटा छ, ल एउटा त छैन, एउटा भएको थियो यो यस्तो हुन्थ्यो, लेकिन दुईवटा छ मसँग। ओके, ब्लू बल एन टूले रिप्रेजेन्ट गर्छु भने यहाँ एउटा छ, ठिक छ, केही छैन। ग्रिन बल एन थ्रीले रिप्रेजेन्ट गर्छु त के छ यहाँ दुईवटा छ। हेर्नु साथीहरू, अब टोटल बल मसँग कति छ? अब टोटल बल अरू के भन्छ टोटल अब्जेक्ट कति छ यहाँ? 5 2 2 4 1 5। ओके, यो के हो त? 5 equal to N total object N equal to 5, मसँग टोटल अब्जेक्ट आयो न त साथीहरू। टोटल एरेन्जमेन्ट कसरी निकाल्ने त? यहाँ फर्मुला छ, यो फर्मुला। ओके, त total arrangement equal to N factorial upon N one factorial, यो N one factorial, N two factorial, यो एन टू फ्याक्टोरियल र यो एन थ्री फ्याक्टोरियल। त के छ साथीहरू, यदि तपाईँहरू यहाँ यो 5को भ्यालु यहाँ राख्नुहुन्छ भने र एन वान भ्यालु 2 र एन टू भ्यालु 1 र एन थ्री भ्यालु 2 राख्नुहुन्छ भने, यदि तपाईँ सोल्भ गर्नुहुन्छ भने 30 आउँछ, ठिक छ नि। म तपाईँहरू यहाँ डाइरेक्टै लेखिदिएको छु होइन, ठिक छ, बुझिहाल्नुभयो एकदम मस्तले। अब कम्बिनेसन, ठिक छ, कम्बिनेसन भने के हो? ओके, त फर्स्टमा definition. Okay, combination refers to a selection of object, ठिक छ, where the order of selections doesn't matter. Okay, हेर्नु साथीहरू, म एबीलाई यसरी एरेन्ज गर्छु, ठिक छ नि, र फेरि म अपोजिट वेमा एरेन्ज गर्छु भने एबी फर्स्टमा एबी, फर्स्टमा ए सेकेन्डमा बी, र अब म फर्स्टमा बी ल्याउँछु र सेकेन्डमा ए लिन्छु भने यो पर्म्युटेसन कम्बिनेसनमा म्याटर गर्दैन, सेम हुन्छ के, यो दुइटैलाई सेम मानिन्छ, ठिक छ नि। यो यस्तो कम्बिनेसनलाई सेम मानिन्छ, ठिक छ नि। त सो ओन्ली वान, यो दुईवटा कम्बिनेसन होइन, यो एउटै कम्बिनेसन, ठिक छ नि। यो के हो त? स्पेसल कुरा भयो कम्बिनेसनको, ठिक छ नि। सो ओन्ली वान, ठिक छ नि, मतलब के भइरहेछ यहाँ? Order of selection doesn't matter, ठिक छ नि, म्याटर गरिरहेछ, म्याटर गरिरहेछ, ठिक छ नि। ओन्ली वान, यस्तो होस् या यस्तो होस्, एउटै लेख्नुपर्छ, ठिक छ, या के हो या के हो, ठिक छ। साथीहरू यहाँ फर्मुला छ, त्यसो भने 3C bracket N total object, कति टाइपको कम्बिनेसन, कति एकपल्टमा वान टाइममा कति कन्सिडर गर्ने कम्बिनेसन, कतिवटालाई एक ठाउँमा राख्ने, चल ठिक छ। एनसिआर, ओके, यो भयो formula, N factorial upon N minus R factorial times R factorial। नसकेर यहाँ फरक देखिरहेको छ नि, हो यो कुरा चाहिँ याद राख्नुपर्छ, ठिक छ नि, यो कुरा चाहिँ याद राख्नुपर्छ। यहाँ मतलब यो आर आइरहेछ क्या, मल्टी तलमा डिनोमिनेटरमा आर आइरहेछ, ठिक छ। Where R less than equal to N, एकदम मस्तले यो फर्मुला याद गर्नुपर्छ, ठिक छ। हो, where N is the distinct, फरक फरक अब्जेक्टहरू, ठिक छ। R is number of objects being chosen, मतलब एकपल्टमा कति चुज गरेको छ, ठिक छ। इक्जाम्पल यहाँ छ, okay, let ABC be 3 object, okay तिनवटा अब्जेक्ट छ न, एबिसी तिनवटा अब्जेक्ट छ, ठिक छ। त यी तिनवटा अब्जेक्ट मतलब के, एन इक्वल टु 3 भयो नि, एन इक्वल टु 3 भयो, चल ठिक छ। र तिनवटा अब्जेक्ट छ न, म अब एकपल्टमा दुईवटा कन्सिडर गर्छु, म दुईवटा मात्रै कन्सिडर गर्छु, यो इन्ट्रेस्टको कुरा मेरो, ठिक छ। R equal to 2, okay, choosing 2 at a time, okay, म एक टाइममा दुईवटा चुज गर्छु, ठिक छ, केही छैन। अब म यहाँमा कतिवटा कम्बिनेसन बन्छ यो एबिसीबाट दुईवटा एकपल्ट म चुज गर्छु भने त्यो म निकाल्न खोजिरहेको छु। कसरी निकाल्नु, त्यहाँ फर्मुला छ, यो फर्मुला छ हामीसँग, त चल ठिक छ, यो फर्मुला म ठ्याक्कै यहाँ राख्छु, ठिक छ, ओके। एन 3 छ, एन माइनस आर 2 छ, आर 2 छ, ओके, 3 फ्याक्टोरियल हो, यहाँ 3 माइनस 2 1, त 1 फ्याक्टोरियल, ओके, 2 फ्याक्टोरियल छँदैछ साथीहरू, इक्वल टु त 3 फ्याक्टोरियल, त 3 यदि म फ्याक्टोरियलको साइन रिमुभ गर्छु भने के हुन्छ, सानो नम्बरहरू मल्टिप्लाई हुँदै जान्छ, चल ठिक छ। त इन्टु 2, अब साथीहरू फेरि फ्याक्टोरियल हुन्छ, यदि म फ्याक्टोरियल राखिनँ भने फेरि इन्टु 1ले मल्टिप्लाई गर्नुपर्छ होइन, यदि फ्याक्टोरियल राखिदिन्छु भने त्यहीँ स्टप हुन्छ के हो। 1 फ्याक्टोरियलमा राखेँ यहाँ, मतलब पुरै म एकसम्म गइनँ, 1 फ्याक्टोरियल 2मा राखिदिएँ, चल ठिक छ, फ्याक्टोरियलको साइन म 2मा राखिदिएँ, मतलब स्टप भयो, चल ठिक छ। अपन 1 फ्याक्टोरियल मतलब 1 भ्याल्यु 1, 2 फ्याक्टोरियल छँदैछ यहाँ, यहाँ म 2 फ्याक्टोरियल cut गरिदिन्छु त के बच्यो यहाँ, क्यान्सल गरिदिन्छु भने यहाँ के बच्यो, 3 बच्यो नि, हो। त 3 पोसिबल कम्बिनेसन बन्छ। कुन कुन बन्छ त्यो अनुसार यहाँ एबी एसी बिसी, त पर्म्युटेसनमा त बिए पनि डिफ्रेन्ट हो नि, त बिए पनि यो पनि कन्सिडर गरिन्थ्यो, तर यहाँ के छ त सेम टु यो बिए पनि सेम नै हो एबीसँग, ठिक छ नि, त्यसैले यहाँ कन्सिडर गरेन, त्यसैले यहाँ के हो त तिनवटा मात्र कम्बिनेसन बन्यो। एकदम यो कम्बिनेसनवाला कन्सेप्ट एकदम मस्तले क्लियर भयो न,